गर्छौँ। पैसाको लोभ, के पैसाको लोभमा पासपोर्ट बनाइदिन्छु भन्दैमा कोही चेलीहरू नपरुन्, कोही चिज नफसुन् र यस्तो दलालहरूको हातमा परेर बिचली भएर खुट्टामा हाजिर बसेको रेकर्ड छ हामीसँग। दिनौँ दिन हुन्छ, रातको 4 बजीसम्म च्याट गरेर बस्छौँ ताकि ती चेलीहरूलाई चाहिँ मन अलिकति मलम शान्ति मिलोस् भनेर। कतिपय चेलीहरू बिचल्ली भएर बसेको छ। जति गुहार देखेर पनि एजेन्ट जेसु होस्, जे पनि जेसु होस् भनेर चाहिँ एकदमै इग्नोर गरेर मुख छाडेर बसेको अवस्था छ। यी उहाँले पनि मैले कल गर्दा कल रिसिभ नगरेपछि यो भएको अवस्था छ। यसरी दलालहरूलाई फोन उठाउँदैन, तपाईँ फोन उठाउँदैन, हाम्रो ब्लग हाल्छ।
उहाँले फोन उठाउनु भएन हजुर।
यसरी पैसा मागेको अवस्था छ। यसरी इलिगल रूपमा पठाउने, इलिगल रूपमा पैसा लिने यो कार्य बन्द गरोस् र दलालहरूलाई कारबाही गरेर 14 वर्ष, 18 वर्ष, 20 वर्ष जेल कोचेन भने यो कार्य कहिले समाप्त हुने छैन। अस्ति एकजनाले चाहिँ झापाको मदन खरेल भन्नेले दलालले भने जस्तै गरेर यो गर्यो भने पक्कै पनि दलालहरूको झन् प्रशमन हुनेछ। प्रशमन इन्डिङ हुनको लागि चाहिँ दलालहरूलाई कारबाही हुन आवश्यकता छ र आजीवन कारावास हाल्न र 14 वर्ष जेल हाल्न अति आवश्यकता छ।
गोपाललाई यो विषयमा हजुर के भन्नुहुन्छ? यस्तो थोरै दाइको दुईटा कुरा सुनाउन।
अब हेर्नुहोस्, अब यस्तो विषयमा हामीले अब साथीहरूदेखि लिएर सारा हाम्रो अब
थोरै चर्को बोलिदिनु होला है।
महासङ्घले अब धेरै कुराहरू गरेका छौँ गर्न चाहिँ, तर एउटा कुरा अस्ति भर्खरकै पनि ताजा ताजी कुरा अब हुन त उसले अलिकति मापासी पनि गरेको थियो, तर अहिले हाम्रो पूर्वजीले भन्नै हाल्नुभयो, उसले जति बोल्यो भित्र आत्मीयदेखि सत्य बोल्यो, तर किनभने अलिकति ऊ मापासी गरे जस्तो भयो भने मेरो लिङ्क चाहिँ गृहमन्त्रीसँग छ, तपाईँहरू धेरै कुरा किन गर्नुहुन्छ, मैले चाहे उसलाई पनि गर्न सक्छु भनेकै जस्तो कुराहरूले चाहिँ हाम्रो के भने व्यवसायीदेखि लिएर मेन पावरका साथीहरू चाहे जोसुकै होस् ले पनि यस्ता अलिकति घटलाग्दो कुरो, यस्तो आफ्नो चेलीबेटीलाई बेचबिखनको कुरो, एउटा यस्ता अराजकता जस्तो कुरालाई चाहिँ यसलाई अलिकति प्राथमिकतामा राखिदिनु पर्यो। म के पनि अनुरोध गर्न चाहन्छु भने अहिले यही मिडियाबाट अहिले हालसालै भर्खरै हुनुभएको हाम्रो आइजिपी साहबलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हाम्रो आफ्नो आम नेपाली चेलीबेटीलाई बेचबिखन गर्दाखेरि हामीहरूले रेस्क्युवालाले महासङ्घले।